सीताका आमा छोरी बजारतिर जाँदै थिए। उताबाट रमेश डोको बोकेर आउँछन् अनि ठ्याक्कै देखेर रोक्दै सीता भन्छन्। अनि कहाँ जान लागेको भनेर सोधेका थिए। अनि हामी त दर खानको लागि सामान किन्न बजार जान लागेको भनेर सीताले भन्दा दर के हो र दर खाने भनेर सोधेका थिए। अनि त्यसपछि त ल तिज हो नि त, अनि तिजको दर खानु परेन, त्यही भएर हामी त भरेका लागि सामान किन्न जान लागेको, हामीले त अनुलाई पनि दर खान बोलाएका छौँ भनेर सीताकी आमाले भनेको थिइन्। अनि मलाई चाहिँ किन नबोलाएको त भन्न थाल्छन्। अनि सीताले तँलाई बोलाएर नि के गर्नु, पोहोर त्यत्रो दर खाने बेलामा उठाएको उठ्ने होइन, बरु कुम्भकर्ण उठ्थ्यो होला तर तँ उठेनस् भनेर सीताले भनेकी थिइन्। रमेशले चाहिँ अँ तिमीहरूले मलाई उठाएकै होइन, त्यसै गफ लगाउने भन्न थाल्छन्। अनि सीताकी आमाले ए बाबा त्यत्रो बोलाएको हो त तँलाई, ल भयो छोडिदे, अब तैँले भरे छिटो काम सक अनि अनुलाई लिएर दर खान आइज है, बाजेलाई नि बोलाएको छ, हामी सबैजना मिलेर दर खानुपर्छ भन्न थाल्छिन्। अनि सीताले पनि ल बरु जा, तँ पनि गएर छिटो आफ्नो काम भ्याइहाल, हामी पनि बजारबाट सामान लिएर आएर पकाइ तुल्याइ गर्न थाल्छौँ भनिसकेपछि हुन्छ भन्दै रमेश खुसी भएर घाँस काट्न जान्छन्। सीता र सीताकी आमा पनि बजारतिर जान्छन्। अनि रमेशले त कति छिटो एक डोको घाँस पनि काटिवरी आइभ्याउँछन्। अनि केसरी आमा र घनश्याम बा चाहिँ त्यहीँ बाहिर थिए। उनीहरूसँग नबोलिकन खुइँ खुइँ ढोकामा उभिएर अनु अनु भनेर अनुलाई बोलाउँछन्। केसरी आमाले किन बोलाएको भान्जीलाई भनेर सोध्दै गर्दाखेरि रमेशले काकीले अनुलाई भरे दर खान बोलाउनु भएको छ भन्दै गर्दा काम छैन क्या हाम्रो भान्जीको गाउँ गाउँ गएर दर खानको लागि, घरमै पाकिहाल्छ नि दर भन्न थाल्छिन्। अनि त्यसपछि अनुले नै आउँछु भन्नुभएको छ अरे के भन्दै गर्दाखेरि घनश्याम बाले नचाहिने कुरा नगर, कतै पनि जाने भान्जी घरै बसेर दर खाइहाल्छिन् नि भन्थे। ठ्याक्कै अनु आउँछिन्। अनि त्यसपछि तपाईँले काकीलाई म दर खान आउँछु भन्नुभएको थियो अरे हो कि होइन भन्दै गर्दाखेरि उनले हो भन्छिन्। अनि त्यसपछि त है नचाहिने कुरा नगर्नुहोस् है भान्जी, परेको छैन गाउँ गाउँ गएर दर खाने होइन, भरे बेलुकी माइजू भान्जी मिलेर मजाले दर खानुपर्छ, घरै पकाइहाल्छु नि दर भनेर उनले भन्दै थिइन्। अनि त्यसपछि मैले आउँछु भनिसकेको छु नि त भन्छिन्। अनुले त्यति भनिसकेपछि घनश्याम बाले चाहिँ दर भनेको आफ्नो मान्छेसँग बसेर खाने हो नि त, गाउँ गाउँ डुलेर खाने हो र, परेको छैन है भनेर उनले भन्दै गर्दाखेरि रमेशले अनुले म पनि दर खान आउँछु भनेको भएर काकीहरू उहाँ बजार सामान किन्न जानु भइसक्यो, बेकारमा अब अनु जानु भएन भने चित्त मात्रै दुखाउनु, तेरो काकीको चित्त दुख्छ भनेर हाम्रो भान्जीले त्यहाँ गएर खानै पर्ने हो र भनेर केसरी आमा रिसाएकी थिइन्। अनि अनुले चाहिँ अब मैले आउँछु भनिसकेँ नि त, बरु यसो गर्छु नि माइजू, त्यहाँ गएर म यति खाएर मात्रै आउँछु, अनि त्यसपछि तपाईँ र म रमाइलो गरेर यहीँ बसेर खाउँला भन्छन्। अनि लौ अब तपाईँलाई नै नगई नहुने भएपछि मैले के भनौँ र भन्दै केसरी आमाले भनेकी थिइन्। अनि त्यसपछि रमेशले चाहिँ ल ल मलाई पनि सीताले छिटो काम भ्याएर आइज है तँ पनि भनेकी छ, म त छिटछिटै काम भ्याउँछु भन्दै उनी पनि काम गर्नतिर जान्छन्, अनु भित्र जान्छन्। अनि त्यसपछि अनि घनश्याम बा चाहिँ त्यहीँ नरिवल काट्दै भएछन्। अनि त्यसपछि चाहिँ केसरी आमालाई खान्छेस् भनेर नरिवलको टुक्रा दिएका थिए, खाना भनेर उनी फन्किन थाल्छिन्। भान्जी उता जाने भनेपछि केसरी आमालाई चाहिँ रिस उठेको छ।